यो देखिएको दृश्य हो भाटभोटेनी ढुङ्गा। यसैलाई छेतकी पातकी ढुङ्गा, दिदीबहिनी ढुङ्गा र शिव पार्वती ढुङ्गा पनि भन्ने चलन छ। यहाँ आसपासका मानिसहरू बाहेकले मात्रै भाटभोटेनी ढुङ्गा भनेर चिन्ने गर्छन्। यी नाम अनुसार आफ्नो किंवदन्ती पनि छ। भोटबाट आएकी भोटेनी यो ढुङ्गाको ओडारमा बास बसेका बेला मृत्यु भएकाले भाटभोटेनी ढुङ्गा भनिएको हो। माङमाया क्षेत्रका मानिसहरूले यही ढुङ्गालाई दिदीबहिनी ढुङ्गा भन्दछन्। अर्को भनाइ अनुसार भगवान शिवले पार्वतीलाई माइत पुर्याउन जाँदा भोटे र भोटेनीको रूप धारण गरेर यहाँ बास बसेका थिए रे, त्यसैले शिव पार्वती ढुङ्गा भनियो। अर्को चाहिँ यही ओढारमा चेलीमाइतीबीच अनैतिक क्रियाकलाप गरिएकोले छेतकी पातकी ढुङ्गा भन्ने चलन अझै पनि छ। यसलाई पातकी ढुङ्गा मात्रै पनि भनिन्छ। किंवदन्ती सुनाउनेहरूका अनुसार अरुण नदीले आफू बग्ने बाटो बनाउँदै आउने क्रममा फ्याक्सिन्दा दोभान आइपुगेपछि यहाँ छेतकी पातकी छ भन्ने थाहा पाएर देख्न नपरोस् भनी अरुण नदी समेत अर्को बाटो लिएर बगेको छ। यो भनाइलाई विश्वास मान्ने हो भने अरुण नदी बगाईको संरचना हेर्दा साँच्चै जस्तो लाग्छ। भूगोलको संरचना र नदी बगेको संरचना हेर्दा भाटभटेनी भिरको फेदीबाट बगेर बाह्रविसेमा मिसिनु पर्ने अरुण नदी फ्याक्सिन्दाबाट अर्कोतिर मोडिएर बगेको देख्दा किंवदन्ती नै ठिक, नत्र किन कथा जोड्नु पर्थ्यो।